आदरणीय दर्शकहरू, हार्दिक स्वागत छ। चितवन मेडिकल कलेजमा अध्ययनरत विद्यार्थीहरूले भोलि बिहान 8 बजे गर्न लागि आन्दोलनलाई लिएर आज करिब बेलुका 5:30 बजे चितवन मेडिकल कलेज भरतपुर 5 कैलाशनगरमा रहेको होस्टलमा प्रहरीले घेरा हालेको छ। आदरणीय दर्शकहरू, हार्दिक स्वागत छ। चितवन मेडिकल कलेजमा अध्ययनरत विद्यार्थीहरूले भोलि बिहान 8 बजे गर्न लागि आन्दोलनलाई लिएर आज करिब बेलुका 5:30 बजे चितवन मेडिकल कलेज भरतपुर 5 कैलाशनगरमा रहेको होस्टलमा प्रहरीले घेरा हालेको छ। सो होस्टलमा सर्टगन फेला परेपछि जिल्ला प्रहरी कार्यालय चितवनको टोलीले सो होस्टललाई घेरा हालेर थप खानतलासी गरिरहेको छ। एमबिबिएसको अन्तिम सेमिस्टर सकाएका नेत्र विक्रम चन्द विप्लवका छोरा प्रकाश चन्द पनि त्यहीँ बस्दै आएको र उनी अहिले मेडिकल कलेजले लिएको बढी शुल्क फिर्ता गर्ने सङ्घर्ष समितिको संयोजक समेत रहेका छन्। विप्लवका चितवन कार्यकर्ताहरूले भूमिगत रहेको नेकपा विप्लव पार्टीका प्रमुख नेत्र विक्रम चन्द विप्लवका छोरा प्रकाश चन्द भएका कारणले पनि प्रहरीले घेराउ हालेको हुन सक्ने अनुमान रहेको छ। हाल चितवन मेडिकल कलेजले सरकारले तोकिएको भन्दा बढी शुल्क लिएको भन्दै करिब 150 भन्दा बढी विद्यार्थीहरू आन्दोलनमा रहेका छन्। भोलि हुने भनिएको विरोध र्यालीलाई भड्काउन यो सब गरिएको हो भन्ने आरोप चितवन मेडिकल कलेजमा अध्ययनरत विद्यार्थीहरूको रहेको छ।